दर्शकवृन्द नमस्कार, तपाईहरुलाई जनताको आवाजमा स्वागत छ। आज हामी टोखा नगरपालिका स्थित रहेको बौडेस्वर महादेव मन्दिरमा आएका छौँ। आज यस मन्दिरमा आइरहँदा यहाँ निकै भिडभाड रहेको छ। यहाँको स्थिति देख्दा भक्तजनहरूको भिड धेरै लागिरहेको छ यस मन्दिरमा। र यस मन्दिरको अर्को रमाइलो पक्ष भनेको यहाँको आकर्षक झरना पनि रहेको छ। यस झरनामा हेर्न आउने देश तथा विदेशका तीर्थयात्रीहरू पनि रहनु भएको छ। यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला।
कलङ्कीबाट नमस्ते नि गर्नुपर्छ। नमस्ते है, हामी कलङ्कीबाट आएको, त्यहाँ लाइन बसेको अहिलेसम्म पालो आएको छैन।
कस्तो लागिरहेछ त तपाईँलाई अहिले मन्दिर?
मन्दिर आएको रमाइलो भइरहेछ।
कष्ट केही दुःख केही कति?
अब धर्म गर्न अलिअलि धर्म त भइहाल्छ, दुःख अलिअलि दुःख त।
धन्यवाद। तपाईँ कहाँबाट आउनु?
म पनि कलङ्कीबाटै हो। कलङ्कीबाटै हो।
कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै, राम्रै लागिरहेछ।
मन्दिरमा त यस्तो हुन्छ नै, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
धेरै बेर भयो लाइन बसेको, तर गाह्रो भएको छैन।
महादेवको मन्दिरमा दर्शन गर्दाखेरि गाह्रो त हुँदैन नि होला। स्वागत छ हाम्रो यस च्यानलमा।
नमस्ते हजुरहरूलाई पनि।
हजुरको शुभ नाम,
मेरो नाउँ रघुनाथ ढकाल, मेरो तारकेश्वर नगरपालिका वडा नम्बर 7।
हजुरको घर, हजुर यहीँको स्थानीय हुनुहुँदो रहेछ। यस गौडेस्वर महादेव मन्दिरको बारेमा, इतिहासको बारेमा हामीलाई बुझ्न मन लाग्यो। हजुरलाई केही थाहा छ भने संक्षिप्त रूपमा केही भनिदिनु हुन्थ्यो कि?
अब मलाई यो बौडेस्वर मन्दिरको विषयमा त्यति विज्ञ त म छैन, तर बौडेस्वर महादेवको एउटा किंवदन्ती अनुसार चाहिँ के छ भन्दा उ बेलामा महादेवले समुद्र मन्थन गर्दाखेरि विष खाएर विष आफ्नो कण्ठमा राखेको हुनाले महादेवलाई भस्मासुर दानवले लखेट्दै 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 ल्याउँदाखेरि महादेवले त्यो भस्मासुर दानवसँग अगाडि अगाडि महादेव, पछाडि पछाडि भस्मेश्वर महादेव आउँदा ऊ दानव आउँदाखेरि त्यहाँ महादेवले कुल्चेको एउटा पाइला पनि छ र त्यही ठाउँमा लुक्नु भएको हुनाले यो बौडेस्वर भन्ने नाउँ रहेर यहाँभन्दा माथि अनि त्यहाँ एक रात यहाँ बस्नुभयो महादेव र यो गुफामा एक रात महादेव बसिसकेपछि यहाँभन्दा माथि एउटा मलाई यहाँ माथि एउटा त्यस्तै ठाउँ छ फेरि नुवाकोटको, अनि त्यहाँ गएर एक रात बस्नुभयो। त्यसपछि महादेव यहाँबाट भौतारिँदै गएर गोसाइकुण्ड जानुभयो। त्यो विषको डाहा मार्नको लागि गोसाइकुण्डमा गएर महादेवले गोसाइकुण्डको शिरमा गएर त्रिशूलले खोपेर त्यो आफ्नो कण्ठमा रहेको विषलाई चाहिँ नि शीतल गर्नको लागि त्यहाँ जल उत्पन्न भएको हुनाले हाम्रो यो गोसाइकुण्ड भन्ने पनि प्रख्यात भएको हो। र हामी दसतिर भौतारिन्छौँ, दसतिर जान्छौँ। हामी हाम्रो यही देशमा भएको, हाम्रो आफ्नै ठाउँमा भएको हामी चारधाम जाने भनेर अन्त जान्छौँ, खर्च गर्छौँ। चारधाम यहीँ छ, हाम्रै तपोभूमि हो यो। हाम्रै देशमा अथाह हाम्रो तपोभूमिहरू छ, यस्तो यस्तो गुफाहरू छ। यो बौडेश्वरमा आइसकेपछि चाहिँ नि मान्छेहरूलाई आफ्नो मनको भावनाहरू र मनले मागेका कुराहरू पुरा हुन्छ भन्ने कुराहरू विश्वास छ र धेरै मान्छेको पुगेको पनि छ।
यस गौडेस्वर महादेव मन्दिरको नाम कसरी रहन गयो गौडेस्वर महादेव, यो पनि विस्तृत जानकारी गराइदिनु पाए राम्रो हुन्थ्यो।
यो महादेवको त अब धेरै नाउँ छ, महादेवको धेरै नै नाउँ भएको हुनाले महादेवलाई अब उहाँले त्यो एकदम वरुणको रूप जस्तो धारण गरेर एकदम उसमा आएको हुनाले त्यो गुफामा लुकेको हुनाले वरुणेश्वर, अब यो भगवानको रूप भए हुनाले वरुणेश्वर भनेर उहाँलाई एउटा यो किंवदन्तीमा मैले जाने अनुसार अझ भन्दा मभन्दा पनि पाका विज्ञहरू भइदिएको भए अझ यसमा बढी जानकारी हुन्थ्यो। मैले पनि विशेष एउटा धर्मप्रति आस्था राख्ने भएको हुनाले अलिअलि केही म बुढापाकाहरूसँग जो मैले सिकेँ, बुझेँ, सुने त्यो कुराहरू।
हजुरलाई योभन्दा अघिल्लो वर्षहरूभन्दा अहिले भक्तजनहरू निकै बढेको जस्तो लागिरहेको छ कि?
भक्तजनहरूको त पहिला पहिला के थियो भन्दा जनसङ्ख्या पनि कम थियो, यातायातको सुविधा थिएन, यो ठाउँमा कमै पूजा हुन्थ्यो। र आज तपाईँहरूलाई विशेष गरेर यहाँ समितिलाई र तपाईँहरू मिडियाकर्मीहरूलाई विशेष रूपमा मैले धन्यवाद दिन्छु। किन तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु भने आज संसार माध्यम भएको हुनाले तपाईँहरूले यस्तो कुना काप्चामा हाम्रो नेपालमा पनि यस्ता भगवानहरू रहेछन्, यस्ता गुफाहरू रहेछन्, यहाँ दर्शन गर्दाखेरि मनोभावना पुरा हुन्छ भनेर जुन तपाईँ मिडियाहरूले जुन एउटा माध्यम संसार माध्यमबाट तपाईँहरूले उ गरिदिनु भयो र यहाँ अत्यधिक मात्रामा यहाँ बढ्दो छ पहिलाको हप्ताभन्दा। अब अहिले यो दोस्रो हप्तामा पनि, यो तेस्रो हप्तामा पनि मान्छेको चाप अत्यधिक बढेर यहाँ लाइन लागेर दर्शनार्थीहरू दर्शन गर्नको लागि एकदम आतुर भइरहनु भएको छ। कोही छिटो होस् भन्नेमा हुनुहुन्छ। अलिकति अब त्यही हो, गुप्तेश्वर अब बरुडेश्वर महादेव भावनाले अलिक गुफाभित्र छिर्नु पर्ने भएको हुनाले अलिकति छिटो छिटो लाइन नसरेको र अलिकति चाप बढी भएको महसुस गरिरहेको छु मैले।
धन्यवाद, तपाईँले छोटो समय हामीलाई दिनुभएकोमा तपाईँलाई फेरि पनि हाम्रो च्यानलबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूको च्यानलको पनि फलोस् फुलोस् र तपाईँहरूले यस्तो हाम्रो देशमा भएको कुना काप्चामा भएको धार्मिक सांस्कृतिक हाम्रो परम्परा नमर्ने गरी नमेटिने गरी तपाईँहरूले यस्तो ठाउँहरू खोज्दै गएर प्रचार प्रसार गरिदिनु होला र तपाईँहरूको मिडियाहरू र विशेष गरेर तपाईँहरूको पनि प्रगति होस् भन्ने म यही बौडेस्वर महादेवसँग, बरुडेश्वर महादेवसँग प्रार्थना गर्छु।
महादेवको अब मन्दिरमा आउँदा त भिड त भइहाल्छ नै, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त अहिले?
मलाई चाहिँ राम्रो लागेको छ। हजुर, राम्रो छ। अब के अरे लाइनमा बसेर, अब लाइनमा बसेर जाँदाखेरि राम्रो पनि हुन्छ।
आज वर पाउनुहुन्छ भन्ने आश छ?
वर भने त्यो हो, आस्था हो। यो मागेर पाउने होइन, कर्म गर्ने हो, कर्मबाट नै फल पाउने हो।
अघिदेखि हामीले बालाई लाइनमा बसिरहनु भएको देखेका थियौँ। बा, कतिको कष्ट भयो हजुरलाई लाइन बस्दाखेरि?
मलाई लाइनमा चाहिँ नि त्यति कष्ट भएन बाबु।
हजुरको शुभ नाम
मेरो चिरञ्जीवी बन्जारा।
अनि घरको?
मेरो घर चाहिँ नि रानीवन, के अरे जन्मघर गोर्खा जिल्ला, अहिले बसोबास रानीवन काठमाडौँ बस्छु। अनि त्यहाँबाट आएको, यो ठाउँमा म अहिलेसम्म आएको थिइनँ।
कस्तो लाग्यो त फर्स्ट टाइम आउनु भएर चाहिँ कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदमै रमाइलो लाग्यो मलाई,
यहाँको व्यवस्थापन या
एकदम राम्रो। यहाँ आएको थिइनँ, खुब रमाइलो ठाउँ रहेछ यो। अनि त्यहाँ चाहिँ नि जानलाई चाहिँ के अरे अरूको साह्रै सकस र कष्ट छ त्यहाँ पुग्नलाई, तर मलाई चाहिँ सजिलै चाहिँ मैले दर्शन गरेर आएँ।
अरू भक्तजनहरूलाई, तपाईँ जस्तै भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ त? यहाँबाट सन्देश के दिन चाहनुहुन्छ यो मन्दिरको बारेमा?
अब मन्दिरको बारेमा त मलाई चाहिँ नि म अहिलेसम्म आएको थिइनँ, तर मैले जाने बुझेअनुसार यहाँ चाहिँ नि के अरे आउनै पर्ने ठाउँ र दर्शन गर्नुपर्ने नै ठाउँ रहेछ र त्यस्तो अनुभव लाग्यो मलाई। तर म चाहिँ नि धेरै ठाउँमा गएँ, तर अहिलेसम्म यस्तो चाहिँ नि के अरे मन्दिरमा म आइपुगेको थिइनँ, तर अचम्मै रमाइलो लाग्यो। र यहाँ चाहिँ नि के अरे महादेव चाहिँ नि के अरे आएर जस्तै चाहिँ नि के अरे महादेवलाई पनि एउटा कष्ट परेर उहाँ पनि चाहिँ नि दौडेर चाहिँ नि के अरे आउनुभयो। आएर चाहिँ नि यहाँ चाहिँ नि के भने त्यो अघि नै भन्नुभयो नि, त्यो खेद्दै आउँदाखेरि उहाँ चाहिँ नि यहाँ प्रकट भएर चाहिँ नि बस्नुभयो। त्यस्तो चाहिँ नि गोप्य ठाउँ रहेछ। हेर्नुहोस्।
धन्यवाद हजुरलाई।